रामनवमीको दिनमा बालेन शाहले शपथ लिँदै हुनुहुन्छ यो राम राज्य बनाउनुको लागि। के अब ल
राम राज्य। त्यसो भए उनी राम हुन् भने को हुन् त रावण?
ए देख्नु, हिजो देख्नु भएन?
बताउनुहोस् आज। देखेन हामीले त को रावण बताउनुहोस्।
जसले टाउको, सुन्नुहोस् न, टाउको सुन्नुहोस् न भाइ, पहिला कुरो बुझिरहनुहोस् कि भगवान चाहिँ मान्छेको रूप लिएर आउनुहुन्छ, मान्छेको रूप लिएर।
यो कलियुगमा रावण को हुन्छ भनेको राम पनि को हुन्छ? मान्छे भगवान हुन्छ कहिले? मान्छेको रूप लिएर।
जुन दिन रूपन्देही कारागारको भित्तामा कृष्ण जन्मिँदैनन्, जन्मेका कृष्ण बन्ने भनेर लेखेर को आएको?
रविजी आउनुभयो, त्यसर्थ उहाँलाई तपाईँले कृष्ण भन्नुभयो होला।
बस रवि लामिछाने। अनि के त तपाईँ भगवान जन्मिँदैन भन्नुहुन्छ तपाईँ?
रवि कृष्ण, रवि कृष्ण, रवि लामिछाने।
कृष्ण एक्लै। अब एकछिन कृष्णले के भन्नुहुन्छ?
जनताले बुझेको त, केही विरोधीहरूले बुझेको त सहकारी ठगको नाइ के?
ठिक छ, त्यसको पनि म उत्तर दिउँला। सबैभन्दा पहिला श्रीकृष्ण भगवानले के भन्नुभएको छ भने जब जब कलीमा, कलीको उन्मत्तमा कलीलाई अन्त्य गरेर सत्यलाई जित गर्नको लागि क्रान्तिकारी एक्लै जन्मिन्छ, एक्लै। त्यो एक्लै को थियो? रवि लामिछाने थियो। त्यसपछि क्रान्तिकारीहरू जन्मिए, को थियो?
को थियो?
बालेन शाह। त्यसपछि को जन्मियो? रासपा। क्रान्तिकारीहरू एकपछि अर्को हातेमालो गर्दै देशैभरि क्रान्तिकारीहरू सक्रिय रूपमा एक ढिक्का भएर हिजो सत्य र अन्यायको विरुद्ध लड्न सक्रिय भूमिका निर्वाह गरे। अन्यायको परास्त भयो, सत्यको जित भयो, विजय भयो। अब सत्यको जित नै सत्य त्यहाँ हुन्छ जहाँ सत्ययुगको सुरु हुन्छ।
तपाईँले भनेको भगवान रूपी यी व्यक्तिहरूले साँच्चीकै भगवान रूपी काम गर्न सक्ला भनेको?
हेर्नुहोस् न, 5 वर्ष तपाईँहरूले कुर्नुपर्नेछ, 5 वर्ष तपाईँहरूले धैर्य गर्नुपर्नेछ देश र जनतालाई आमूल परिवर्तन भएको हेर्नको लागि। हाम्रो काम खबरदारी गर्ने, तपाईँ भोलि ए मिडिया लिएर मैबाट आउनुहोला, यो चाहिँ राम्रै गरे नि भनेर सोध्नको लागि पनि।
तपाईँहरूले विश्लेषण गरेका मान्छेले चुनावमा जित्दै आए, नतिजा सोचेभन्दा राम्रो आएपछि तपाईँ कति खुसी हुनुहुन्छ?
सुन्नुहोस्, एउटा कुरो त के छ भने
कि तपाईँ आफै रासपाको समर्थकमा बोल्ने विश्लेषक हुनुहुन्थ्यो?
यस्तो, मैले सबैलाई बोलेको छु, सबैको पक्षमा बोलेको छु।
बताउनुहोस् आज। तपाईँले रासपा बाहेक अरूको समर्थन गरेर देखिँदैन नि माधवजी।
एक कहाँ छैन, कहाँ छैन?
तपाईँहरूको विश्लेषण पनि एकपक्षीय भयो क्या।
कुलमानजीलाई राम्रो भनिनँ मैले, होइन कुलमानजीलाई राम्रो भनिनँ मैले। कुलमानजीले एकातिर खुट्टा टेक्नुभयो, अर्कातिर के गर्नुभयो? पहेटा हाल्नुभयो के, त्यस कारणले बिग्रिनुभयो। अर्क साम्पाङलाई राम्रो भनेको छैन मैले, अर्क साम्पाङका राम्रा कामलाई मैले समर्थन गरेको छैन, विरोध गरेको छु मैले, विरोध गरेको छु मैले।
तपाईँले समर्थन गर्नु भएको छैन,
किनकि बस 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 बस।
श्रमलाई सम्मान गर्नु भएको छ, तपाईँले बाँकी कुरालाई झम्मेलाई सम्मान गर्नु भएको छैन तपाईँले।